त नि यहाँ भोलि बाह्र
सबै दाजुभाइहरू सानो सानो धनी धनी गरेर बसेको छ। हामी दाजुभाइ त के
हुन्छ।
धान त गइसक्यो अब धनी
अब बाउ,
बेच्ने धनी होला, बेच्ने राई
पढ्नु कहाँ छ ल?
हाम्रो बाउ के गर्थ्यो,
सानो पढ्नु सरे कहाँ चाहिँ डाडु छ।
नैनो जिठासँग हिँड्थ्यो क्या, नैनो जिठालाई पैसा माग्थ्यो। हेर ल्याएर खेल्यो
जुवारे सबै जुवारे।
दसैँको दिनमा हाम्रो अघिल्लो दिन हेर्नु घरमा यत्रो पहिलो पोथी फुल पार्नु आँटेको फुल पारेको नि त्यो आधा बिहानमा होइन मध्य दिनमा बासे हेर्नु त्यो पोथी हाम्रो घरमा।
गर्मी
हाम्रो घर हाम्रो बाउले बनाएको ठुलो अग्लो थियो, काठ धेरै थियो त्यो घरमा हेर्नु।
त्यो काठ के भयो,
त्यो यहाँबाट ल्याएर कान्छो घरमा राखिदिएको, त्यहाँदेखि होम लगाइगयो नि घर बिग्रिदाखेरि।
खनिएर काठ के भयो,
त्यहाँदेखि त हेर त्यो पोथी नि बास्यो त्यहाँ
यो पनि थाहा पाउनुहोस् त, थाहा पाउनुहोस्।
त्यहाँ त्यहाँ गएर बास्यो। त्यहाँ कसले भन्यो आमालाई त्यो पोथीको मुन्टो चुङ्गेर ढुरी कटाइदियो भन्यो। पहिलो त्यो पोथी चट्टै मुन्टो चुङ्गेर आमाले ढुरी कटाइदियो उता,
बसेको पनि मलाई अरेस लाएर बस्नुपर्छ
आमा धरी डाँडा गएकै हो, मुक्ति त होइन।
ढुरी कटाइदियो। त्यहाँदेखि हाम्रो बाउ खुब जमानी बसेर भैँसीको हाम्रो कान्छा बाजे सक्तेम्पाको भैँसी मल गरेछ 12-13 हजार, 1200-1300मा,
1300 1000 रुपियाँ हो,
त्यतिखेर चाहिँ 1000-1200को होला।
1300मा हो कि 1300मा भनेको छ माभैँसी मोटो।
कहाँ 1300 800 होला।
त्यहाँदेखि 1200 भनेको छ। मैले थाहा पाउँछु अहिले घरमा बोल है हाम्रो बोजूलाई भनेको छ, माकाइली माकाइली भन्थ्यो बोजूलाई, ए माकाइली म खेतमा जान्छु, मैले भुसी मलाई ल्याएको छु, मेरो घरमा छ, भोलि बिहान केटाहरू सबै भेला गराएर भुसी बनाउनु भनिदिनु है भनेछ। लौ भनेछ।
के बोल्दा 500 किलो मासु छोरा हुन्छ त।
त्यहाँदेखि हाम्रो बाउ त
खै ए उषालाई
अब खेत पनि हाम्रो गफ गरेको छ हुन्छ अघि हामीलाई त थाहा छ।
उषालाई सोध्नुपर्छ।
धेरै थियो अरे तपाईँको।
डेढ खेत थियो नि, सिरानदेखिको छेउ किनार घुमेर तल झर्नु पर्थ्यो। हेर्नु अन्न नि धान भन्ने मुलो त यत्रो गरा हुन्थ्यो हेर्नु, तर छैन छैन त्यो ठुलो राम्रो।
के पनि भएको छ कान्छाले खेत कति बेच्थे, खेत कति बेच्थे
5000 दिएको मैले त्यतिखेर बारी 5000 जम्मा 10,000 बेचेँ
बारी। मेरो पैसा तिनीहरू भाइ छ,
र
त्यो बारी मरिहाल्यो। एउटा छ।
हाम्रो बाउलाई भुइँची जमाना बिहान काट्नु म
मान्छे गाँसा ल्याउँदा चाहिँ बहिनीले खाएर खान्छ साबुन।
खेतमा पानी घुमेर आउँछु है भनेर हाम्रो बाबु म त चकमक दिएको थियो कि भेटेको थिएँ चकमक केटाहरूलाई।
यहाँ छ नि साबुन त देऊ खाँदैन।